नमस्कार सम्पूर्ण आदरणीय श्रोतवृन्द, दर्शकवृन्द, सम्पूर्ण महानुभावहरूमा आजको हाम्रो कार्यक्रम परामर्श लिएर हामी उपस्थित भएका छौँ। आजको कार्यक्रम परामर्शमा पनि हामीले विशेष गरेर ज्योतिषीय परामर्श, एस्ट्रो काउन्सिलिङ तपाईँ सामु निवेदन गर्दैछौँ। यति बेला तपाईँ हामीलाई www.radio जन्मकुण्डलीको माध्यमबाट अनि सँगसँगै हामीलाई रेडियो इन्द्रावतीको माध्यमबाट अनि ट्युनइन रेडियोको माध्यमबाट लगायत युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट हामीलाई सुनिरहनु भएको छ र हेरि पनि रहनु भएको छ। सबैमा हाम्रो आग्रह यही छ, यदि तपाईँको जीवनमा पनि कुनै त्यस्तो समस्या, कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिको अनुभव तपाईँले यदि गरिरहनु भएको छ भने हामीलाई तपाईँ पत्राचार गर्न सक्नुहुन्छ अथवा टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ, भाइबरमा म्यासेज पठाउन सक्नुहुन्छ अथवा युट्युबको मार्फत भनौँ अथवा फेसबुकको मार्फतबाट कमेन्टमा आफ्नो कमेन्ट पनि राख्न सक्नुहुन्छ र जिज्ञासा पनि राख्न सक्नुहुन्छ। हामीलाई धेरै जिज्ञासा प्राप्त भइ पनि रहेका छन् र सबै जिज्ञासालाई हामी एकैपटक समेट्न त नसकौँला, तर हामीसँग रहेका जति पनि जिज्ञासा छन्, यहाँहरूका जिज्ञासा, ती सबै जिज्ञासालाई हामी परामर्शको हिसाबबाट मार्गदर्शन गर्दै अगाडि बढ्ने जमर्को आज पनि हामी गर्दैछौँ। आज हामीसँग रहेको एउटा जिज्ञासा छ, मित्रलालजीको जिज्ञासा, काठमाडौँमा बस्नुहुन्छ मित्रलालजी, र तपाईँको यो जन्ममिति, जन्म समय र जन्मस्थानको आधारबाट हामीले तपाईँको लागि जुन जन्मकुण्डली बनाएका छौँ र यसमा हामीले यहाँलाई मार्गदर्शन गर्नुपर्ने मुख्य कुरा जस्तै वैदेशिक यात्राको कुरा यहाँले निवेदन गर्नुभएको छ र सँगसँगै घर परिवारसँगको सम्बन्धको कुरा पनि निवेदन गर्नुभएको छ। ठिक छ, हामी समग्रमा यहाँलाई अहिले चलिराखेको दशा र वैदेशिक यात्राको कुरा, घर परिवारसँगको सम्बन्धको कुरालाई हामीले प्रष्ट पार्ने प्रयास गर्छौँ, यहाँलाई मार्गदर्शन गर्छौँ। आजको दिनसम्मको गणनामा तपाईँ 38 वर्ष पुगेर 39 वर्षमा प्रवेश गर्नुभएको छ। हामीले पटक पटक निवेदन गर्दै आएका छौँ, किनभने जन्म भएदेखि मृत्यु नहुँदाजेलसम्म तपाईँ हामी सबैलाई दशा चल्छ, तर दशा राम्रो चलिराखेको छ अथवा नराम्रो चलिराखेको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। र दशा शब्द सुन्दैमा पनि हामीलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ, सङ्कटा चल्यो अथवा शनि चल्यो, उल्का चल्यो, भ्रामरी चल्यो, हामीलाई लाग्छ लौ दशा नराम्रै चल्यो, तर त्यो होइन। किनभने त्यही दशा कहिलेकाहीँ तपाईँको लागि अप्रिय भएको दशा कसैको लागि प्रिय पनि हुनसक्छ। त्यही दशा तपाईँको लागि कहिलेकाहीँ प्रिय भएको दशा कसैको लागि अप्रिय पनि हुनसक्छ। त्यसैले दशा शब्द आफैमा नराम्रो होइन, हामीले आग्रह गर्दै आएका छौँ। र हामीले मित्रलालजीलाई देखेको जस्तै अहिले चलिराखेको समय अवधिमा तपाईँको लागि कुन कुन दशा चलेको छ, यसमा योगिनी महादशा अन्तर्गत पिङ्गलाको दशा टिपोट गर्नुहोला है, अनि त्रिभागी महादशा अन्तर्गत तपाईँको लागि राहुको दशा र विंशोत्तरीय महादशा अन्तर्गत तपाईँको लागि चन्द्रमाको दशा अहिले चलिराखेको छ। जस्तै समग्रमा भन्नुपर्दा यहाँको अहिले चलिराखेको पिङ्गला, राहु र चन्द्रमाको दशा समग्रमा ठिकठिकै खालको दशा हो। तर यसको प्रभाव के हुन्छ भने तपाईँ अहिले जहाँ बसिरहनु भएको छ, तपाईँको जन्मस्थानको हिसाबबाट जुन ठाउँमा तपाईँ जन्मिनुभयो त्यो जन्मस्थानभन्दा यदि फरक ठाउँमा अहिले तपाईँको बसाइ छ भने यो दशाको प्रभाव र यो दशा सँगसँगै तपाईँको जन्मकुण्डलीमा जुन जुन प्लानेट्स हामीले हेरिराखेका छौँ उनीहरूको बसाइ र उनीहरूको हेराइ र दशासँगको कनेक्सन यसले के निवेदन गर्छ भने जन्मस्थानभन्दा यदि टाढा रहेर तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ भने, कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने अथवा जागिर गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लागि प्रिय भयो। यदि होइन, जन्म जिल्लामै हुनुहुन्छ अथवा जन्मस्थानमै हुनुहुन्छ भने कतिपय कुरा तपाईँको लागि अलिकति नमिले जस्तो, अलिकति अप्ठ्यारोको महसुस भए जस्तो हुनसक्छ। त्यसैले मित्रलालजी, हाम्रो आग्रह के हो भने सबैभन्दा राम्रो तपाईँको लागि जन्मस्थानभन्दा फरक ठाउँमा बसेर गरिएको तपाईँको व्यापार, व्यवसाय, रोजगारी यो तपाईँको लागि प्रिय हुन्छ। र अब रह्यो कुरा वैदेशिक यात्राको कुरा, हामीले निवेदन गरिसक्यौँ, किनभने जन्मस्थानभन्दा टाढा रहेर तपाईँले गरेको कुनै पनि व्यवसाय प्रिय हुन्छ भन्नुको अर्थ के त भन्दा तपाईँलाई वैदेशिक यात्रामा पनि निस्किन राम्रो भयो नि त। हेर्नुहोस् है, विदेशको हिसाबबाट एउटा तपाईँको जन्मस्थान छोडियो अथवा जन्म जिल्ला छोडियो, जन्म अञ्चल छोडियो अनि सँगसँगै जन्म राष्ट्र छोडियो। यो छोड्दै जाँदा, त्याग्दै जाँदा तपाईँको लागि एउटा प्रिय हामीले देख्यौँ, तपाईँलाई आनन्दको अनुभव पनि हुनेछ। जस्तै हामीले समुद्र पारका देशहरू भन्छौँ नि हामीले, यो तपाईँलाई एउटा प्रिय हो, किन विदेश जाँदा समुद्र त पार गरेर गइन्छ। त्यसैले तपाईँले भने जस्तै तपाईँको जिज्ञासामा हामी केन्द्रित भन्दा अबको 4 महिना 6 दिनभित्र हामीले देखेको तपाईँको लागि एउटा यस्तो शुभ अवसर आउनेछ, जुन अवसर भनेको तपाईँ अहिले जहाँ जसरी जुन व्यवसाय जे गरेर बसिरहनु भएको छ त्यो व्यवसायलाई छोडेर अर्को व्यवसायमा परिवर्तन हुन सक्ने एउटा सङ्केत अबको 4 महिना 6 दिनभित्र टिपोट गर्नुहोला है। यो एउटा सङ्केत देखियो। यसले के देखायो भन्दा एउटा तपाईँ वैदेशिक भ्रमणमा जान चाहनुहुन्छ भने त्यसको लागि पनि शुभ सङ्केत देखियो। अर्को अहिले गरिराखेको व्यवसायलाई तपाईँले परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो पनि प्रिय देखियो, त्यो पनि शुभ देखियो, अथवा अन्य कुनै पनि कुराहरू हुन सक्छ। यो एउटा शुभ सङ्केत तपाईँको लागि आउनेछ अबको 4 महिना 6 दिनभित्र। र यो समयमा जस्तै तपाईँ जान हुने देश, जस्तै वैदेशिक यात्राको त हामीले कुरा गऱ्यौँ, विदेश त जान हुन्छ, तर कुन देश जाने? गल्फ कन्ट्री जाने हो कि अथवा युरोपियन कन्ट्री जाने हो कि अथवा तपाईँको लागि अन्य जस्तै अमेरिकी मुलुक जाने हो कि, जाने कहाँ त? किन सबैलाई सबै कुरा प्रिय हुँदैन नि त। जस्तै विदेश जाने भन्दैमा सबैलाई सबै देश प्रिय हुँदैन। जस्तै व्यापारी, तपाईँ व्यापारी हो, तपाईँ एक नम्बरको व्यापारी हो भनेर हामीले कसैलाई भन्यौँ भने अथवा त्यस्तो यो कसैको रहेछ भने ऊ सबै व्यापारको लागि एक नम्बरको व्यापारी होइन। यस्तो हुनसक्छ ऊ फलामको व्यापारको लागि एक नम्बरको व्यापारी हो कि अथवा कपासको व्यापारको लागि एक नम्बरको व्यापारी हो, अथवा फेसनसँग जोडिएका क्षेत्रमा उसको आबद्धता भयो भने ऊ एक नम्बरको व्यापारी हुनसक्छ कि अथवा अन्य यस्ता व्यवसाय पनि हुन सक्छन्, जस्तै कस्मेटिक्स गुड्सको कुरा होला अथवा उसका अन्य जस्तै कपडा तयारी कपडाहरूको कुरा होला, बुटिकको कुरा होला, हरेक क्षेत्रहरू छन्। किन सबैलाई सबै क्षेत्र प्रिय हुन्छ भन्ने छैन। कसैलाई किराना पसल प्रिय हुन्छ, कसैलाई कपडा पसल प्रिय हुन्छ। हेर्नुहोस् है, कसैलाई कपडा पसलभित्र पनि जस्तै कसैलाई जुत्ता पसल प्रिय होला, कसैलाई कपडा पनि जस्तै एउटा बाहिर लगाउने कपडा, एउटा भित्री कपडा, कसलाई कुन चिज प्रिय हुन्छ, जसको जस्तो हामीले रुचि भन्छौँ नि, व्यक्तिको फरक फरक रुचि हुन्छ। मानव भन्दैमा सबै मानवको एउटै रुचि हुन्छ र? पक्कै पनि हुँदैन। सबै पशुको एउटै रुचि हुन्छ? पक्कै पनि हुँदैन। फरक फरक हुन्छ। रुचि फरक फरक भए जस्तै, अनुहार फरक फरक भए जस्तै उसको लागि फाप्ने अथवा नफाप्ने व्यवसाय पनि फरक फरक हुन्छ। किन त्यही रुचि अनुसार त छुट्टिने हो, फाप्ने र नफाप्ने। हेर्नुहोस् है, स्वभाव अनुसार त छुट्टिने हो। जुन जुन फाप्ने र नफाप्ने हामीले भन्छौँ नि, त्यो भनेको के हो त भन्दा तपाईँको स्वभावसँग जोडिएको कुरा हो। जस्तै ब्लड ग्रुपसँग जोडिएको कुरा हो। सबैको ब्लड ग्रुप एउटै हुन्छ र? ब्लड सबै रातो हुन्छ, तर रातो ब्लड सबैलाई दिन मिल्छ त? मिल्दैन। कहिलेकाहीँ यस्तो समस्या आइदिन्छ कि श्रीमानको ब्लड श्रीमतीलाई दिन मिल्दैन। हेर्नुहोस् त, श्रीमती ब्लड नपाएर छटपटाएकी छन्, तर श्रीमानले आफ्नो ब्लड दिन मिल्दैन, अरूसँग माग्न हिँड्नुपर्छ, ब्लड खोज्न हिँड्नुपर्छ। कारण के? ब्लड त ब्लडै हो, किन नमिल्ने? त्यस्तो कुरा गरेर भएन नि त, म्याचिङ हुनु पर्यो। स्वभाव पनि त्यही हो, त्यस्तै गरी व्यवसाय पनि त्यही हो। व्यवसाय त व्यवसाय, व्यापारी त व्यापारी, मैले त्यो व्यापार किन गर्न नहुने, कुरा त्यही हो। त्यसैले सबैलाई सबै कुरा प्रिय हुँदैन। जस्तै विदेश यात्रा त विदेश यात्रा, म युरोप जान किन नहुने? हेर्नुहोस् है, किन सबैलाई सबै चिज प्रिय हुँदैन। त्यसैले कतिपय साधकको हामीले पाउने गरेका छौँ। जस्तै अस्ट्रेलिया, मेरो धेरै जस्तै साधकहरू अस्ट्रेलियामा हुनुहुन्छ, त्यस्तै युएसएमा हुनुहुन्छ, अनि जर्मनमा हुनुहुन्छ, नेदरल्यान्डमा हुनुहुन्छ। उहाँहरूको भनाइ मैले के पाउँछु भने, कुनै मित्रको भनाइ साह्रै राम्रो छ गुरुजी, काम पाइएकै छ, एकदम राम्रो काम पाएको छु, सजिलो छ। कसैको भनाइ मैले पाउँछु, गुरुजी कामै पाइँदैन, के हो के हो, हाकिमसँग कुरै मिल्दैन, मलाई काम गर्नै दिँदैन, हप्तामा 1-2 दिनभन्दा मैले काम गर्नै पाउँदिनँ, काम गरेँ म काम गर्न सफल हुन्थेँ जस्तो लाग्छ अथवा सक्षम छु, तर कामै पाउँदिनँ। कसैको भनाइ यस्तो पनि आउँछ। हेर्नुहोस् है, पेसा त्यही हो। जस्तै नर्सिङ पेसाकै मैले कुरा गर्दैछु। हेर्नुहोस् है, नर्सिङ पेसाकै दुईवटा साधकको भनाइ के भेटियो भने, एउटाले काम गर्ने फुर्सदै छैन, काम जति पनि पाइएको छ राम्रो छ, एउटाको भनाइ कामै पाइएको छैन। एउटा अफिसमा गयो, काम गर्यो, 2-4 दिनपछि के हो के हो कुरै मिल्दैन, काम गर्न मनै लाग्दैन, कुरा यस्तो हुन्छ कि। त्यसैले सबैलाई सबै कुरा प्रिय हुन्छ जस्तो मलाई लाग्दैन मेरो आफ्नो अनुभवमा। हामीले कुरा गर्दैछौँ मित्रलालजीको विदेश यात्राको हामीले कुरा गऱ्यौँ। विदेश यात्रामा कुन देश जाने हो त मित्रलालजी? सबैभन्दा राम्रो देश तपाईँको लागि कहाँ हो त नि? धेरैको भनाइ के पाइन्छ भने विदेशको लागि एप्लाई गरियो तर भिजा आएन, हेर्नुहोस् है, पैसा मात्रै नोक्सान भयो, के भयो के भयो हुन्छ भनेर कन्फर्म भएको थियो। कहिलेकाहीँ जस्तै मेन पावर कम्पनीहरूले भनिदिने गर्नुहुन्छ, तपाईँको सर्टिफिकेट उतै रोकिएको छ, कलेजले रोकिदिएको छ भनेर भनिदिनुहुन्छ। कलेजले रोकेको छ कि रोकेको छैन थाहा छैन, तर भनाइ त्यो आउँछ किन रोक्यो, अथवा तपाईँको यो डकुमेन्ट ओरिजिनल त ओरिजिनलै हो तर त्यहाँ सानो मिस्टेक भयो, डुप्लिकेट जस्तो देखियो, देखिएको मात्रै हो नि त, डुप्लिकेटै त होइन। यस्ता धेरै भनाइहरू तपाईँ हामीले सुन्दै आएका छौँ। कारण के त भन्दा एउटा त जस्तै तपाईँको लागि हुनसक्छ यो वर्षमा प्रिय नहुन सक्छ, प्रिय त प्रिय हो तर यो वर्ष प्रिय नहुन सक्छ नि त। जस्तै मित्रलालजीको लागि हामीले कुरा गर्दा अहिले 39 वर्षमा हुनुहुन्छ, 39 वर्ष यदि प्रिय रहेनछ भने देश राम्रो हो, विदेश जान हुन्छ, तर 39 वर्ष प्रिय नभएको कारणले गर्दा काम बिग्रिन्छ कि, त्यो बेला काम बन्दैन कि, समस्या त्यहाँनिर आउँछ। हेर्नुहोस् है, त्यसैले त्यसको लागि के गर्नु पर्यो, केही समय पर्खिनु पर्यो। केही समय पर्खिसकेपछि एप्लाई गर्दा तपाईँको लागि राम्रो हुन्छ नि त। हो, त्यो कुरा तपाईँले बुझ्नु पर्यो नि त। मित्रलालजीको लागि हाम्रो आग्रह यो हो तपाईँको लागि। किन हामीले यति लामो भूमिका किन बाँध्यौँ भन्दा जस्तै यो कार्यक्रम हामीलाई धेरै मित्रहरूले सुनिरहनु भएको हुनसक्छ, मित्रलालजीले मात्रै होइन, किन अन्य मित्रहरूको लागि पनि हामीले केही न केही कुरा त गर्नु पर्यो। मित्रलालजीको मात्रै कुरा गऱ्यौँ भने अन्य मित्रलाई दिक्क लाग्छ। त्यसैले यी कुराहरू गर्दा अन्य मित्रहरूमा पनि एक किसिमको उत्साह हुन्छ कि किन केही गर्नु पर्दो रहेछ है, सबैलाई सबै कुरो राम्रो हुँदो रहेनछ है, जस्तै मैले पनि यस्तो गरेको थिएँ, मेरो पनि यस्तो भयो नि त, किन यो अरूको लागि पनि काम लाग्ने कुरा हो नि त। जसले सुन्नुभएको छ सबैको लागि काम लाग्ने कुरा हामीले भन्दैछौँ। र मित्रलालजीकै कुरामा हामी केन्द्रित रहँदा जस्तै उहाँको लागि जस्तै अहिलेको यो समय अवधिमा विदेश यात्रामा जान हुन्छ कि हुँदैन? 39 वर्ष हामीले सिफारिस गरेनौँ, तर 40 वर्ष हामीले सिफारिस गरेको भित्र पर्यो नि त। 40 वर्षमा जान त जाने, कहाँ जाने? तपाईँको लागि सबैभन्दा प्रिय हामीले देखेको एउटा अस्ट्रेलिया जान हुन्छ यदि अस्ट्रेलियाको हिसाबबाट हेर्दा, र त्यो सँगसँगै जापान लगायत पूर्वीय देश Japan, Singapore, Korea, Hong Kong, Thailand यी देश तपाईँको लागि प्रिय छ तपाईँ विदेश यात्रामा जानको लागि। यसभन्दा अगाडि तपाईँले प्रयास गर्नुभयो कि थियो कि थिएन त्यो हामीलाई खुलाउनु भएको छैन, त ठिक छ, यसभन्दा अगाडि सायद हामीलाई लाग्छ तपाईँले प्रयास गर्नुभएको थिएन, यी देशभन्दा बाहिर प्रयास गर्नुभयो तर यी देशमा प्रयास गर्नु भएन। र 39 वर्षमा एउटा यस्तो कनेक्सन छ जुन वर्ष भर्सक तपाईँले कुनै पनि काम नगरिदिएको भए हुन्थ्यो। यो वर्ष के छ भन्दा लस मात्रै छ कि खर्च मात्रै छ, तर कहिलेकाहीँ के भइदिन्छ भन्दा खर्च पनि गर्नुपर्छ कि खर्च गर्न कन्जुसै गरियो भने हेर्नुहोस् कुनै बेला यस्तो समय आइदिन्छ कि कन्जुसै गर्दा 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 जोगाएर राखेको त्यो पैसा भनौँ एक दिन अचानक तपाईँको मन फुक्छ के, अनि त्यो सबै पैसा खर्च हुन्छ, लस हुन्छ। हेर्नुहोस् है, त्यत्रो समयसम्म कन्जुस बनेको तपाईँ साधक आज एक दिन तपाईँको मन फुक्यो अनि सबै पैसा खर्च भयो। र कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँले गरेको खर्चको त्यो बजेट भन्छौँ नि हामीले, त्यो कसैलाई पनि भन्न मिल्दैन, निवेदन गर्नै मिल्दैन, कसैलाई सुनाउनै मिल्दैन, त्यस्तो ठाउँमा पनि तपाईँ हामीले खर्च गर्न पुगेका हुन्छौँ। त्यसैले गर्दा मित्रलालजी हामी 39 वर्षमा वैदेशिक यात्राको लागि लगानी गर्नको लागि हामीले आग्रह गर्न चाहेनौँ, हामी तपाईँलाई सिफारिस गर्दैनौँ, तर 40 वर्षमा तपाईँ जान सक्नुहुन्छ विदेश यात्रामा। जापान, कोरिया हामीले भन्यौँ, यी पूर्वीय देशहरू सँगसँगै अस्ट्रेलिया, यति तपाईँको लागि फ्री हुने भयो। यीभन्दा बाहेकका अरू देश कस्तो छ त भन्दा अरू देश हुन त हुन्छ, तर जस्ट पास भनौँ न, पास मात्रै श्रेणी के, जस्तै डिस्टिङसन श्रेणी, first division, second division, third division भने जस्तै जस्ट पास श्रेणी, थर्ड डिभिजन भनौँ अथवा पास श्रेणी भनौँ, कुरा एउटै हो। हो यस्तो खालको सङ्केत हामीले अहिलेको यो समय अवधिमा तपाईँको लागि देख्यौँ। र मित्रलालजीको लागि अर्को कुरा हामीले के पनि देख्यौँ भने जस्तै वैदेशिक यात्रामा पुगिसकेपछि त्यहाँ आनन्द पनि हुनु पर्यो, राम्रो पनि हुनु पर्यो, राम्रो आनन्द सुख सबै कुरा भयो भने नै त्यो फापेको भयो नि त, राम्रो भएको भयो नि त। त्यो जानु मात्रै ठुलो कुरा होइन। जस्तै टुरिस्ट भिसामा तपाईँ जाने हो भने जुन देश गए पनि केही फरक पर्दैन, पैसा खर्च गरेर जाने हो, त्यसको लागि कुनै फाप्नु नफाप्नु त्यसमा कुनै जरुरी छैन। किन 2-4 महिना बस्ने अथवा 1-2 महिना बस्ने, 10-15 दिन बस्ने, घुम्नको लागि जहाँ जति बेला गए पनि भयो, त्यो पैसा खर्च गरेर जाने कुरा भयो। तर त्यहाँ गइसकेपछि आए पनि होस्, पैसा खर्च गर्न जाने होइन नि त, घुम्न जाने होइन त, कमाउन जाने हो नि त। हो, त्यसको लागि त केही न केही मिलाउनै पर्छ। हेर्नुहोस् है, यो कुरालाई हामीले मित्रजीलाई आग्रह गर्दै अन्य मित्रहरूमा पनि आग्रह गर्न चाहेका छौँ। र तपाईँको लागि जस्तै जुन हामीले मेन पावरको कुरा गऱ्यौँ, मेन पावरमा पनि जस्तै कुन कुन मेन पावर मेरो लागि प्रिय हुनसक्छ भन्ने कुरा पनि आउँछ, त्यो नआउने होइन। जस्तै नामको हिसाबबाट पनि कतिपय कुराहरू हेर्न मिल्छ। अब हामीले यही यही मेन पावर भनेर भनिदिँदा हामीले नै मेन पावरको विज्ञापन गरे जस्तो हुन्छ, त्यसरी चाहिँ नभनौँ। तर यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने अथवा मैले यहाँ यसरी गर्न खोजिराखेको छु भनेर हामीलाई तपाईँले एसएमएस गर्नुभयो अथवा म्यासेज गर्नुभयो भने हामी तपाईँलाई आग्रह गर्न सक्छौँ पक्कै पनि। र अर्को कुरा जस्तै तपाईँको लागि यसभन्दा अगाडि तपाईँले गरेको हुन सक्ने सम्भावना जस्तै दुबई अथवा भनौँ मलेसिया, यी क्षेत्रमा तपाईँले यदि यसभन्दा अगाडि पनि विदेश जाने प्रयास गर्नुभएको हो भने प्रयास त तपाईँको ठिकै रह्यो होला, तर धेरै समय तपाईँ त्यहाँ बस्नु भएन, लामो समय टिक्न सकिएन कि, किनभने राम्रो त राम्रै हो तर लामो समयसम्म बस्न पनि सकिएन, जति आय आर्जन गर्नुपर्ने हो त्यति आय आर्जन पनि गर्न सकिएन, जसको कारणले गर्दा तपाईँलाई साँच्चै कि विदेश यात्रासँगै एक किसिमको फ्रस्ट्रेसन पनि आउन सक्छ त्यो म्याचिङ नभएपछि। त्यसैले अब हाम्रो आग्रह यति मात्रै रह्यो किन तपाईँले प्रयास त तपाईँले गर्ने हो, किन प्रयास तपाईँको हो, आग्रह हाम्रो हो, हामीले मार्गदर्शन गरेका छौँ। यदि 36 वर्षभन्दा अगाडिदेखि गरेको तपाईँको कारोबार यदि होइन भने, हेर्नुहोस् है, त्यसभन्दा पछाडि गरेको कारोबार हो भने तपाईँको लागि पक्कै पनि एउटा शुभ हुने खालको एउटा सङ्केत हामीले देखेका छौँ। कुनै पनि कारोबार हुनसक्छ र त्यसमा त्यो कारोबारलाई मिलाउनु होला अनि कारोबारमा पनि जस्तै तपाईँको त्यो क्षेत्रलाई मिलाउनु होला। क्षेत्र कुन कुन, जस्तै व्यापारको क्षेत्रमा हामीले कुरा गर्नुपर्दा जलसँग सम्बन्धित खालको क्षेत्र, तपाईँ नेपालमै बसेर केही गर्न चाहनुहुन्छ अथवा विगतदेखि केही गरिरहनु भएको छ भने दुग्धजन्य पदार्थसँग सम्बन्धित खालको क्षेत्र, यो क्षेत्र तपाईँको लागि प्रिय क्षेत्र हो। त्यो क्षेत्रमा तपाईँको आबद्धता भयो भने सफल भइन्छ। दुग्धजन्य पदार्थ भनेका छौँ हामीले, जस्तै बेकरी आइटम हुनसक्छ अथवा आइसक्रिमसँग जोडिएका क्षेत्रहरू हुनसक्छ, जस्तै कफी हाउस पनि हुनसक्छ। यो तपाईँको लागि प्रिय क्षेत्र हो। यो क्षेत्रमा यदि तपाईँ आबद्ध भएर अगाडि बढ्नुभयो भने जीवनमा सफल भइन्छ, तपाईँ नेपालमै बसेर पनि, तर जन्मस्थानमा चाहिँ होइन है। तपाईँ जहाँ जन्मिनुभयो त्यो ठाउँमा होइन, त्यो ठाउँ तपाईँले छोड्नै पर्छ र त्यसपछि तपाईँले गर्ने खालको व्यापार। अर्को जलको व्यापार, जस्तै पानीको पनि व्यापार हुन्छ। अहिले त अब काठमाडौँमा यस्तो छ कि पानी पनि किनेर खानुपर्छ शुद्ध पानी खानको लागि। त्यसैले जलको व्यापार पनि तपाईँको लागि प्रिय छ यदि जलको व्यापार गर्न चाहनुहुन्छ भने, किनभने यो व्यापारको हिसाबबाट। अब यो सँगसँगै अरू व्यापार के के हुनसक्छ, इलेक्ट्रोनिक्स व्यापार तपाईँको लागि फ्री हुनसक्छ, तामाको व्यापार तपाईँको लागि फ्री हुनसक्छ। तामासँग सम्बन्धित भनेपछि जस्तै बिजुलीको तारसँग सम्बन्धित कुराहरू हुन्छ, किन बिजुलीको तार तपाईँको तामा जडित हुन्छ, हामीले यसरी पाउने गर्छौँ। यी खालका क्षेत्रहरू तपाईँको लागि प्रिय क्षेत्र हो। अब क्षेत्र अप्सन त धेरै छन्, हामीले यही गर्नुहोस् भनेर तपाईँलाई भन्दैनौँ, किनभने यो एउटा किसिमको काउन्सिलिङ पनि हो। त्यसमा हामी तपाईँलाई आग्रह गर्छौँ, तपाईँलाई यी मध्ये कुनमा बढी रुचि हुन्छ, यी कुराहरू छन्, यसको राम्रो पक्ष यो छ, यसको नराम्रो पक्ष यो छ भनेर तपाईँलाई बताइदिइसकेपछि अब तपाईँले सुझ्नुहुन्छ नि त, हो यो राम्रो चिज मलाई राम्रो लाग्यो, यो पक्ष मलाई राम्रो लाग्यो, अनि तपाईँले चुजिसकेपछि त्यसको व्यापार तपाईँले गर्न सक्नुहुन्छ। यसरी गरिएको व्यापार तपाईँको लागि अवश्य पनि प्रिय हुनेछ र यसरी गरिएको व्यापारले तपाईँलाई कहिले पनि धोका दिने छैन। यो कुरालाई मनन गर्नुहोला। मित्रलालजी, हामीले समग्रमा तपाईँको लगभग सबै जिज्ञासालाई त समेट्ने प्रयास गरेका छौँ। घर परिवारसँगको सम्बन्धको कुरा पनि यहाँले गर्नुभएको छ। सम्बन्धको कुरामा हामीले देखेको के हो भने जस्तै उमेरको 27 वर्ष अथवा उमेरको 24 वर्ष यो तपाईँको लागि वैवाहिक जीवनमा बाँधिन हुने एउटा वर्ष हो। यदि त्यही वर्षमा तपाईँ बाँधिएको हो र तपाईँको आफ्नो घरदेखि एउटा उत्तर र पश्चिम दिशाको कोण, अर्को पूर्व दिशाको कोण, यदि यो कोणमा पर्ने गरी यदि तपाईँ वैवाहिक बन्धनमा बाँधिएको हो भने अथवा तपाईँको ससुराली भनौँ न, र तपाईँको जीवनसाथीको माइती घर भनौँ अथवा जन्मस्थान भनौँ, यदि यो कोणमा हो भने तपाईँको लागि पक्कै पनि यो विवाह शुभ विवाहमा पर्छ अथवा पनि एक नम्बरकै विवाहमा पर्छ र यो विवाहले तपाईँलाई पछिसम्मको लागि धोका दिने छैन, हैन। यो जीवन साथीले तपाईँलाई पछिसम्म साथ दिइरहनुहुन्छ भनौँ न, किन यो कोणबाट आएको यस्तो एउटा प्रस्ताव भनौँ अथवा यो एउटा योग हो, यो तपाईँको लागि प्रिय रहनेछ। यदि यीभन्दा बाहिर पर्यो भने त्यति बेला केही फेरि हामीले हेर्नुपर्छ। बाहिर पर्ने बित्तिकै लौ खत्तम भयो भन्न खोजिएको होइन, केही कुरा त्यहाँ बिग्रिएको हुनसक्छ। यदि बिग्रिएको रहेछ भने त्यो संरचनालाई हामीले बनाउन सक्छौँ। यो कुरालाई मनन गर्नुहोला मित्र लालजी। र अब थप कुरा जस्तै अब सन्तानको कुरा, अब भोलि फेरि अरू अरू कुराहरू होला, अब ती सबै कुरालाई हामी आजको कार्यक्रममा समेट्न अलिकति समयको कारणले गर्दा केही अप्ठ्यारो भएको महसुस गर्दैछौँ अथवा हामी फेरि अर्को कार्यक्रममा यहाँलाई थप मार्गदर्शनको साथमा अगाडि बढ्ने निवेदन गर्न चाहन्छौँ। हामीलाई यहाँले पक्कै पनि सुनिरहनु भएको छ भन्ने विश्वास छ र अन्य मित्रहरूमा पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ हामीलाई कसरी सुनिरहनु भएको छ, रेडियोको माध्यमबाट सुनिरहनु भएको छ अथवा युट्युबको माध्यमबाट हेरिरहनु भएको छ, फेसबुकको माध्यमबाट हेरिरहनु भएको, जुनसुकै तरिकाबाट हेरेको अथवा सुनेको भए पनि आफ्नो केही जिज्ञासा छ भने हामीलाई कमेन्टमा कमेन्ट लेख्नुहोला, म्यासेजमा लेख्नुहोला, हामी थप मार्गदर्शन अवश्य पनि गर्नेछौँ। आजलाई कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। म एस्ट्रोलोजर नेपाल अर्जुन नेपाल कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।